यार, राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ?
राष्ट्रपतिलाई यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
देखाउनु त, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न त, देखाउँ।
होइन, भन्नुभएको छ तपाईँले, होइन, तपाईँले भन्नुभएको छ। स्टेटस हो।
स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ नि के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या। यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भन्यो भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि।
त्यो अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन,
नाथे।
संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो।
त्यही त कुरा छ।
संसदभित्र संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
अनि बाहिरबाट जे भन्दा नि हुने त्यसो
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता
बहिनी बाजे भन्न मिल्छ?
होइन, बाहिर चाहिँ
जे
फेरि तपाईँहरूले कुरा बुझ्नु भएन। संसदभित्र बसेर यार होइन, बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर। हुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस्छ होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
किन लेख्या लेखै गर्ने फेरि हेट स्ट्याटस? 3 करोड नेपालीले मेसेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो। अस्ति भर्खर तपाईँको चाहिँ नि सुतिरहेको छु, रौसी खोलाबाट फोन आउँछ है, उठाउँदा रौसी खोला, रौसी या रौसी केही छैन, एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ।
रोसी रुस रोसी
के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पर्यो भन्छ।
अनि अर्को तपाईँहरूमाथि एउटा ए।
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा होइन? तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ?
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भएँ भने स्ट्याटस देख्दिनँ, काम गर्छु भन्नु
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
छैन।
छैन। किन नपाएको?
खिच्नु पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न, सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले, त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको चाहिँ देख्नुभएको भएन। सो मैले एज अ होल एकछिन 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 न, 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो? फेसबुक हेर्ने।
अब भनिदिनुहोस्।